मिठो भएछ।
के को भन्नु त? के को?
कुनी
आटा र नि गुडको। यहाँ चाहिँ म खाँदैछु है। रसु गर्नुहोस् न। बन्यो अब चाहिँ
बन्यो।
बत्ती अर्को लगाउनु।
हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई फुडिनीको च्यानलमा स्वागत छ। आज चाहिँ मैले जलेबीको रेसिपी लिएर आएको छु। यो चाहिँ आटाको हो है, आटाको अन्त खेजुर गुडको बनाएको छु मैले। यो चाहिँ मैले खेजुर गुड चाहिँ पहिला मैले पानीमा मजाले यसरी पकाएँ है। यो खेजुर गुड चाहिँ रायगञ्जको हो, सिलगढीबाट पठाइदिनु भएको। प्योर छ, यस्तो राम्रो रहेछ है, प्योर छ, राम्रो रहेछ। अन्त त्यसै मैले पनि अन्त जलेबी ट्राई गर्छु भनेर बनाएको थिएँ। अन्त यहाँ चाहिँ मैले 2 कप आटा लिएँ है। अन्त यसमा मैले इन्स्ट्यान्टको लागि चाहिँ इनो लिएको छु। अन्त यहाँनिर हाफ कप चाहिँ दही लिएको छु। अन्त यसलाई चाहिँ मजाले यसरी चम्चीको सहायताले यसरी मजाले मिक्स गर्नुपर्ने हुन्छ। अन्त यसरी मजाले यसरी तपाईँ हजुरहरूले यसरी मजाले फिटेर चाहिँ त्यसमा पानी लगाउँदै मुस्दै, पानी लगाउँदै मुस्दै गर्नुपर्छ। मजाले ब्याटर तयार गर्नुपर्छ हजुरहरूले है। यसलाई मजाले ब्याटर तयार गरेर चाहिँ हाम्रो ब्याटरको कन्सिस्टेन्सी चाहिँ यस्तो हुनुपर्छ है। अन्त यहाँनिर चाहिँ मैले अघि नै तयार पारिरहेको है चास्नी चाहिँ रेडी भयो। अनि त्यसमा चाहिँ मैले के भन्छ अलैँची पाउडर थिएन, अलैँची कुचेर लगाएँ। यस्तो यो हाम्रो यसको चाहिँ चास्नी चाहिँ यतिको हुनुपर्छ, तार यस्तो हामीले हातले यस्तो गर्दाखेरि तार जस्तै निक्लिन्छ है, त्यतिको चाहिँ राख्नुपर्छ। अन्त यो चाहिँ यसरी एकपल्ट चाल्नुपर्छ, किनभने कतिवटा मैलाहरू पनि हुन्छ है। चास्नीलाई एकपल्ट तार्यो भने चाहिँ राम्रो हुन्छ नि त। अन्त यहाँनिर चाहिँ मैले तेल तताएँ, हिट गरेँ है कराईमा, प्यानमा। अन्त चाहिँ मैले यहाँनिर मेरो के भन्छ पाइपिङ ब्यागमा चाहिँ यसरी हाल्दैछु। मेरो त त्यो थिएन, अन्त त्यही भएर चाहिँ मैले रिफाइन प्याकेट थियो, तपाईँ हजुरहरूले दुधको प्याकेट, दहीको प्याकेटहरू हुन्छ त्यस्तोमा पनि गर्दा हुन्छ। मेरो चाहिँ त्यो प्याकेट थियो। अन्त यहाँ मैले चाहिँ सेपको लागि चाहिँ यहाँनिर त्यसमा लगाएर कोन बनाएर चाहिँ यसरी लाउँदैछु है। अन्त हाम्रो यहाँ जलेबी चाहिँ यहाँ रेडी हुँदैछ। मैले लगाएर चाहिँ यसलाई चाहिँ एक मजाले फ्राई हुन दिनुपर्छ है। अन्त यहाँनिर मजाले फ्राई भएपछि चाहिँ हल्का गोल्डन ब्राउन भएर पल्टाउँदै गर्नुपर्छ। अन्त यो चाहिँ मैले अलिकति घिउ पनि लगाएको छु, यसमा रिफाइन पनि लगाएको छु है। घिउ चाहिँ अब हल्का अब टेस्टको लागि लगाएको छु, बेसी लगाएको छुइनँ, ग्यास हुन्छ भनेर। अन्त यसरी मजाले गोल्डन ब्राउन भएर चाहिँ हाम्रो अघि बनाइराखेको चास्नीमा चाहिँ यसरी डुबाउनु पर्ने हुन्छ है। अन्त हाम्रो जलेबी चाहिँ यसरी रेडी भयो है।
मेरो जुलपी चाहिँ रेडी पनि भयो है। जलेबीमा सबैतिर बाँडिसकेर लास्टमा घरमा चाहिँ यति रहेको छु है। छ हो, हेर्नुहोस् ल, जुलपीको सेप चाहिँ यस्तो भएको छ है। हो, सेप यस्तो भइरहेछ। ए गोलो गोलो सेप नभए नि राम्रो, सबैबाट सबै त्यस्तै छ है। यो चाहिँ गुडमा बनाएको भएकोले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यस्तो कलर यस्तो आउँदो रहेछ, कलर लाउनै पर्दैन। यहाँ चाहिँ म खाँदैछु है। रसु गर्नुहोस् न। यो चाहिँ सुगर फ्री है, गुडको आटाको। हजुरहरूले पनि घरमा बनाएर खान सक्नुहुन्छ, एकदम फ्रेस है, इन्स्ट्यान्ट, एकैचोटि एक मिनटमै बनिहाल्ने चाहिँ इन्स्ट्यान्टवाला हो है। अब चाहिँ यो म बहिनी हो, नानी, आमा, अझैहरूलाई बनाएर लिएर जाँदैछु है। हेर्दै गर्नुहोस् होला है। म चाहिँ यो टेस्ट गराउनु लाँदैछु है, अझै माथि हुनुहुन्छ नि त।
के
खानुहोस् न।
कसले बनाएको अहिले?
मैले
हजुर, 31 5।
यति मिठो भएछ।
के को भन्नु त? के को?
कुनी
आटा र नि गुडको।
आटा र गुडको।
एन्ड।
हत्तु कस्तो कस्तो भयो?
यम्मी भन न।
च्यापच्यापै अब लुगा पऱ्यो यसले।